हेलो नमस्ते सबैजनामा। हामी यो श्रावण महिनाको हरियाली सँगै रमाउँदै अर्घाखाँचीको सुपादेउराली मन्दिर दर्शनको लागि जाँदैछौँ। यो हरियाली देख्न सक्नुहुन्छ, कति राम्रो सुन्दर हरियाली छ। हाम्रो नेपालको परिवेश, नेपालको वातावरण, नेपालको वन जङ्गलहरू देख्न सक्नुहुन्छ। वाउ, यस्तो हरियाली देखिन्छ कि यो सिजन एकदमै हरियो सिजन हैन, सब चिज एकदम रङ्गीचङ्गी हुने सिजन भएको कारणले तपाईहरु यो हरियालीमा रमाउन सक्नुहुन्छ। हामी रमाउँदै जाँदैछौँ।
पहिला त यो केही पनि थिएन कि सर, यो जुन बिचमा कटेको थियो यता पछिबाट बाटो निकालेको।
जाउँ त।
हाय हाय, नाग बाबा की जय होस्। ए ए ए यता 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 हाँस्दै दामी पचाइरहेछ। ल नाग भगवान हाई गरिदियो, हाई गरिदियो, हाई गर। हामी नाग भगवानको दर्शन गर्दैछौँ भन छिटो। हामी नाग भगवानको दर्शन गर्दैछौँ भन। ल ल ल,
शिवजी हेर्नु न यहाँ।
नागिन डान्स नाचिरहेछ।
नमस्ते गर नि त्यहाँ गएर भगवान्लाई। उता त
हाई हाई नमस्ते, हामी नाग भगवानको दर्शन गर्दैछौँ।
दिमाग लाग्यो है।
क्या खतरा दाँत छ कि यार, सर्ट लाएर
बनाइदिएर नाग राम्रो होला।
राम्रो लाग्यो।
कस्तो छ है, डेन्जर हुन्छ।
चाहिँ सबै राम्रो हुन्छ हो।
शिवाजी लौ न, उतिखेर झगडा गरेर नि हुँदो काहीँ।
हेलो गुड मर्निङ, यो ड्रोन सर्ट आइरहेको छ यताबाट। ल है यसो हाई गर्नु है, यो ड्रोन सर्ट हो।
Good morning.
Hi hi सुपादेउराली sir. यो हो हाम्रो के भन्छ लाउरे बजार, देख्न सक्नुहुन्छ। हामी आज यहाँ स्टे गरेको थियौँ। यहाँ माथि सुपादेउराली मन्दिर देखिरहेको छ। एकछिनमा हामी यहाँ दर्शन गर्नको लागि जान्छौँ। वाह, गुड मर्निङ गर, गुड मर्निङ गर न। हाई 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 भन्दै हामी सुपादेउरालीमा छौँ भन। इङ्ग्लिसमा बोल्दै, इङ्ग्लिसमा।
इङ्ग्लिसमा भन शिवांश।
What are you doing?
सुपादेउराली भन्थ्यौ न।
How are you baby?
अब
Yeah yeah yeah.
इङ्ग्लिसमै भन्यो नि super.
ल गुड मर्निङ गर्नु यार।
Good morning, good morning. दुईचोटि गरिसकेँ मैले।
आज हामी कहाँ जान लाग्यौँ म्याडम?
सुपादेउराली दर्शन गर्न।
दर्शन गर्न। अब नुहाइधुवाइ गरेर हामी बिहान मर्निङ वाकमा जाँदै गर्दै।
पास पास सही छ सही छ।
होइन, स्कर्पियो गाडी।
ऊ लाउरे हेर्नु त्यही हो के, ऊ त्यो कालो कालो।
खै सर?
ए यहाँबाट देखिँदो रहेछ।
के रे?
खै कहाँ छ?
यस्तो राम्रो बाटो बनायो। ऊ त्यो कालो कालो देख्नुहुन्छ नि, हो त्यो चाहिँ लाउरे हो। यो चाहिँ लाउरे हो भन्ने कुरो चाहिँ हो त।
देख्नुभयो? मान्छे देखिरह? देख्नुभयो दिपकजी?
सूर्यन सरले चाहिँ लाउरे हेर्दै हुनुहुन्छ।
देख्नुभयो सरले?
देखेकै छैनन् केटाहरूले।
ए
त्यो चाहिँ पहिला अलि राम्रो चित्र थियो होला। मैले त सोचेँ फोटो होला कि।
कालो पहाडलाई लाउरे बनाइदिने।
ए मजाक नगर्नु न यार,
त्यो अब त्यतिखेरको एउटा ऊ भयो,
त्यसले त फुटाएरै बनाएको भन्नु त,
किंवदन्ती हो नि त यो त यार।
किंवदन्ती हो,
पुरानो उहिले जमानाको पौराणिक कथाहरू त यस्तै त हुन् नि।
त्यति बेला फुटाएरै बनाएको हो भन्नु त।
अनि तपाईँ अब यत्रो स्टोरीहरू सुन्नुहुन्छ सबै कहाँ अब सही हो त?
पुरानो कथा यस्तै होइन।
अनि त्यसलाई पनि हामी क्रिटिसाइज गर्ने हो भने त के हो के हो, सबै यस्तै हुन् भन्ने जस्तो हुन्छ सबै चिज।
कालो मान्छे लाउरे भएको छैन, कालो पहाडमा लाउरे।
यार।
यिनलाई त्यही भएर पिर लगाएर आउनु भयो, नभए जाइ गइसक्ने।
कुइनेटामा रहेछ, कुइनेटामा होइन सुपादेउराली।
मिनेटमा कस्तो हो बलट्टा झर्ना यस्तो राम्रो आइरहेको छ।
यस्तै यस्तै।
ट्रेकिङ गर्दैछौँ अहिले टक्क लाएर माथि टपमा गएर यो झुलुङ्गे पुलकोमा जानलाई चाहिँ हामी भर्याङ चढिरहेको छौँ। वाउ, दामी दामी आइरहेको छ। है है,
त्यही भ्लगमा निकालिदिनु नि यार।
यो देख्न सक्नुहुन्छ तपाईँहरूले। चट्ट लाएर सुरेन्द्रजीले उता हाम्रो भिडियो बनाइराख्नु भएको छ, म उहाँको भिडियो बनाइरहेको छु। ठाकुर सोल्टी पछि पछि हुनुहुन्छ। अब ठाकुर साहब सोल्टी भइसक्नु भयो।
ओ म्याडम, यतना यतना आउनु फेरि लड्नु होला।
हाई हाई ट्रेकिङ हो यो कहिले कहिले गर्ने देउरालीको माथि यो झोलुङ्गे पुलमा हामी अहिले इन्जोय गरिरहेछौँ। देख्न सक्नुहुन्छ नेपालको झन्डा सरर, यस्तो राम्रो भ्यू छ यहाँबाट, यस्तो छ।
ओम सर, मेरो एउटा यस्तो भिडियो बनाइदिनु है, यस्तो के खालि यस्तो गरेको।
यता सुपादेउराली मन्दिर यहाँ तल देखिन्छ। सुपादेउराली भ्युज भयो। फेरि फेरि पोचिदियो त्यसलाई, फेरि त्यही पोच, त्यही पुछ्दियो न, नगर्ने अब एकछिन वेट गर्ने के खतरा पोचिदिरहेको केटाले। सुपादेउरालीको माथि पुल, झोलुङ्गे पुलमा हामी मन्दिरको भ्युज, वाउ दामी देख्नु।
सुनादेवी नाम खै?
चम्किने त्यस पछाडि यो हो सुपादेउराली भ्युज, दामी दामी आइरहेको।
कुन गीतमा हो यार?
ल सर,
स्टोन हानेको यो झरनाको भ्युज देख्न सक्नुहुन्छ तपाईँहरूले।
नाम के हो सर?
म्याडमको हल। हाई हाई, हेर्न देख्न सक्नुहुन्छ तपाईँहरूले यो scene. What a beautiful, wow. Hi hi. अरू धेरै धेरै बोल्न मलाई आउँदैन, बस टक्क लाएर अहिले यसो बादल लागिरहेको छ, यसो हरिया फाँटहरू देखिरहेको छन्।
दीपकजीले सुन्नुहुन्न सरपञ्च ठाकुरजी।
यो खेतबारी जस्तो जस्तो पनि देखिरहेको छ।
कहाँबाट आयो?
यहाँ तल चाहिँ रोपाइ छ। वा, what a beautiful. Terai इलाकाको मान्छेलाई चाहिँ यो एकदम के भन्छ यसलाई, घाँसे मैदान देख्दाखेरि यस्तो दामी देखिरहेको छ। हाय हाय, बाटो पनि जे होस् राम्रै रहेछ, पिच बाटो रहेछ यस्तो ठाउँमा पनि।
भूमिका स्थान नगरपालिका रहेछ।
भूमिका स्थान,
अब कहाँ बस्दैछ?
भूमिका स्थान नगरपालिकामा हार्दिक स्वागत छ तपाईँहरूलाई।
ओम सरले फेरि छतमा
छतमा
दामी ठाउँ आयो है।
ए तेरिको धान लगाएर रहेछ नि त, खेत जस्तो छ भन्छु, खेतै रहेछ यार। कस्तो, ओ my God, यस्तो ठाउँमा धान लगाइरहेछन् हेर्नु है साथीहरू, देख्न सक्नुहुन्छ। हामी त्यत्रो तराईको खेतहरू बाँझो रहन्छ नि, यत्रो पहाडहरू चाहिँ पुरै धान लगाएको पनि छ।
पुरै बाँझो राख्नु भएको
यो हो मेहनत, यहाँको मान्छेहरूले कति मेहनत गर्न सकेको। मकैबारी दर्याम दर्याम हरियो काँक्रा कर्याम कर्याम देख्न सक्नुहुन्छ। सल्लाह हुँदैन दिपक। यस हो क्या, सल्लै चिन्नु भएको छैन है। बाख्रीहरू यसो चरिरहेको छन्। मकैबारी दर्याम दर्याम आयो।
अनि यो मल्लरानी जाने बाटो चाहिँ यहाँ आएर यताबाट जाने होइन? अहिले यता झर्ने है।
रातिको मलाई कन्फर्मै जस्तो लागेन, अलिक गाडी पनि ठाउँ नभएपछि चौको जस्तो घर फेरि उता सुन्दर घर। हाई गर गाइस, केटा हो
गाइस, मोबाइल चलाउँदै बाटो चलाउँदै।
मोबाइल चलाउँदै बाटो चलाउँदैछ। यताबाट साथी रहेछु, तर्कोबाट मोबाइल चलाइरहेको छ। हामी जाँदैछौँ अर्घा दरबार। यो चाहिँ अलिकति बाटो चाहिँ अलिक इन्टरनेसनल टाइपको रहेछ, देख्न सक्नुहुन्छ।
पानी पर्दा उनीहरूलाई
त्यो पनि डराइरहेको छ यार।
पुरै निट एन्ड क्लिन बाटो छ।
भयो।
हेलिकप्टर हेलिप्याड
अब यस्तो गाडीलाई पो जान्छ कि जाँदैन।
त्यहीँ होला। अब त्यहाँबाट त अर्को बाटो पनि निस्किन मिल्छ होला कि पछि।
बिचै बिच भन्थ्यो, सिरिङ आएको।
राम्रो बाटो
वा हो, त्यहाँ क्या दामी छ चढिरहेको।
म्याडमहरू रामजना सुषमा केस सेन्टर यो मन्दिर त
हावा पनि यस्तो हाई गर्नुहुन्छ मन्दिरले। अर्घा कस्तो राम्रो राम्रो घरहरू यार, ढुङ्गाहरू चिया है, मिल्दैन।
माथि
ए
हुन्छ गुरु, त्यही भयो कुरोकानी ऊ भयो।
हेलो नमस्ते, तपाईँहरूले देख्न सक्नुहुन्छ यो अर्घा भगवती मन्दिर प्रवेशद्वार। उहाँ हाम्रो भाइरल भ्लगरज्यू हुनुहुन्छ, उहाँ बसेर यसो भ्लग बनाइराख्नु भएको छ। म पनि यसो ट्राई गर्दैछु।
निरौवा।
यसो मन परेमा लाइक सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। यो गेट हो, अब हामी चाहिँ यहाँबाट गेटमा इन्ट्री गरेर चाहिँ छिर्छौँ। सर यो चाहिँ टाइगर देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हाम्रो टुरिस्ट एरियाहरूको लाइभ भिडियो चाहिँ देखाइरहेको छ। अर्को या टाइगर यता गेटको भित्र चाहिँ यस्तो भ्यू छ, देख्न सक्नुहुन्छ तपाईँले। सिडी चाहिँ हामी चढेर जान सक्छौँ यो अर्घा मन्दिरमा। Hello hello hello.
गेट हो, घन्टी छ। कता हो, यता हो कि उता हो यार? यो सिँढीमा चढेर हामी माथि अर्घादेवी मन्दिरको दर्शनको लागि जाँदैछौँ। कस्तो राम्रो छ, यस्तो एकदम धेरै टाढाको एरियामा पनि यस्तो राम्रो बनाएको। उताको भ्यू यस्तो छ, उताको भ्यू यस्तो छ, आएको छैन है, थाहा पनि हुँदैन नि हौ। Come on guys, come on, come on. Yeah, yeah. Prince, Prince king छ, किङ, प्रिन्स होइन, भित्र आउँछ, अहिले भेटाउँछौँ। जेलमा हालिदिन्छ है। ल यहाँको यसो मलाई यसो गुरु यहाँको यसो स्टोरी सुनाइदिनु न मलाई, के हो कस्तो हो होइन।
यहाँ पनि जेलमा हालिदिन्छन् भनेको नमानिनेलाई। यहाँ चाहिँ हामीले भगवतीको पूजा गर्छौँ।
भगवतीको पूजा गर्नुहुन्छ।
भगवती यहीँ चाहिँ प्रकट हुनुभएको हो।
हजुर
यो यतापट्टि मन्दिर चाहिँ
हजुर।
विजय दशमीमा चाहिँ हामीले 15 दिन जय भागवत वेद पाठ यिनीहरू हामीले 15 दिन गर्छौँ। 15वां दिनको पूर्णिमाको दिनमा चाहिँ हाम्रो सराँसित चाहिँ के भन्छ त्यसको आलम लिएर हिँड्छ, ताम्रो नाग हिँड्छ, विशेष ताम्रो नागमा। अब चैत दशैंमा रामवामी हामीले धुमधामसित गर्छौँ, 9 दिन हुन्छ। कृष्ण जन्माष्टमी, शिवरात्रि यिनी दिनमा चाहिँ विशेष पूजा हुन्छ।
दरबार चाहिँ कसरी, यो दरबार चाहिँ किन भन्छ खासमा?
दरबार चाहिँ भत्कियो, अहिले मन्दिरको बनाउँदैछ।
कुन राजा बसेको दरबार?
अन्तिम राजा चाहिँ वीर कुमार शाह,
वीर कुमार शाह।
उहाँ चाहिँ विद्या राई, अन्तिम चाहिँ वीर कुमार शाह।
हजुर। नपकर्नु हो र? यो मन्दिरको माथि टपबाट देखिने भ्यू हो। यता चाहिँ सन्धिखर्क बजारको भ्युज देख्न सक्नुहुन्छ। यहाँ टपमा छ चाहिँ यो सन्धिखर्कको भ्युज। सुनिल सर, तपाईँको नाच्नु
हाम्रो पुजारी, यहाँको पुजारी पनि बाहुने भुसालै
है, भुसाल जिन्दाबाद।
तपाईँले सन्धि गरेर राख्यो भने सन्धि गरेर राख्यो।
Hi hi, this is view of the Argha. देख्न सक्नुहुन्छ यहाँ कति सुन्दर गाउँ छ, टिन लगाएको छ, पुरानो टाइपको टिनहरू देखिन्छ। उहाँ पारी चाहिँ हाम्रो सन्धिखर्क बजारको यो यसो भ्युज देखिरहेछ यो। त्यसै गरी यता पहाडहरूको भ्युज देख्न सक्नुहुन्छ। हामी अर्घादेवी माताको मन्दिरमा छौँ। यता साथीहरू टिकटक बनाइरहेछन् हिरोहरू। यो श्री हाय हाय, यो देख्नुहुन्छ तपाईँहरूले यो भ्युज, चट लाएर ग्रिनरी सिनहरू बनाएको छ, यस्तो राम्रो इन्फ्रास्ट्रक्चर बनाएको छ, एकदम राम्रो ठाउँ छ, तपाईँहरू आएर हेर्न सक्नुहुन्छ। ओके, पछि जाने अब काठमाडौँ चाहिँ, अहिले त नजाने कि। अनि कसरी जाने त नि, उड्ने छैन, उडेर जान सकिँदैन। मम्मी त जानुहुन्छ नि, उडेर जानुहुन्छ, हामी त कसरी जाने?